दर्शकवृन्द नमस्कार, प्राइम संवादमा स्वागत छ। म विभु श्रेष्ठ। आजको प्राइम संवादमा हामी विश्वमा वर्षेनी लाखौंको संख्यामा मानिसहरूले आत्महत्या गर्छन् र सँगसँगै नेपालमा पनि त्यसको श्रृङ्खला निकै भयावह अवस्था रहेको छ। र पछिल्लो समय एकजना पठाओ राइडर गणेश नेपालीले आत्मदाह गरिसकेपछि र त्यसभन्दा अगाडि प्रेम आचार्यको आत्मदाह लगायत यी श्रृङ्खलाहरू बढ्दै गइसकेपछि नेपालमा किन युवाहरू आत्मदाह अथवा आत्महत्या गर्न प्रेरित भइरहेका छन्, खासमा कुन मनोविज्ञानले यसमा असर पार्छ, कसरी यसलाई समाजमा त्यस्ता मानसिकता भएका व्यक्तिलाई सुरुमै पहिचान गर्न सकिन्छ र त्यो दुर्घटना हुनबाट रोक्न सकिन्छ लगायतको विषय प्रश्न उब्जिएको छ। यी प्रश्नको आज हामी जवाफ खोज्नेछौँ र जवाफको निम्ति मेरो पाहुना हुनुहुन्छ मनोचिकित्सक डाक्टर कञ्चन गिरी। डाक्टर साहब स्वागत छ।
नमस्ते, thank you so मच.
आराम हुनुहुन्छ?
हजुर, आरामै छु।
अब सबैभन्दा सुरुमा अब यो पछिल्लो समय नेपालकै कन्टेक्स्टमा पनि यो आत्महत्या सँगसँगै आत्मदाह भन्ने चाहिँ यो सबैभन्दा बडो पीडादायी आत्महत्याको एउटा काइन्ड हो भनौँ न यसलाई, होइन? यो मान्छे रोजिरहेका छन्। एउटा आत्मदाह हुने बित्तिकै श्रृङ्खलाबद्ध ढङ्गले केही आत्मदाहका घटनाहरू बढ्ने त्यो श्रृङ्खला देखिरहेको छ। यसमा केन्द्रित हुन्छौँ। तर सबैभन्दा सुरुमा यो खास आत्महत्या के हो, यसको पछाडि साइकोलोजिकल के असर पर्छ, किन आत्मदाह गर्न मान्छे प्रेरित हुन्छ?
अब हामीले आत्महत्याकै कुरा गर्ने हो भने चाहिँ होइन, अब आत्महत्या चाहिँ हामीले लामो समयदेखि देखिरहेको हो। तर अहिले चाहिँ कस्तो हुन्छ भने अब अहिले चाहिँ हाम्रो मिडिया रिपोर्टिङहरू छ होइन, एभाइलेबिलिटीहरू छ भनौँ न, रिसोर्सेसहरू, त्यहाँबाट थाहा हुँदै गएको हो। अब आत्महत्या भनेको चाहिँ एउटा व्यक्तिले गर्ने कार्य भयो, आफ्नै ज्यान आफैले लिने कार्य, जसले गर्दाखेरि चाहिँ एज अ रिजल्ट या कन्सिक्वेन्सेस चाहिँ पूर्ण रूपमा मृत्यु हुने भयो होइन, जुन आफैले आफ्नो ज्यान लिने कार्य भयो होइन। सो यो स्थितिमा जानको लागि चाहिँ एउटा व्यक्तिको चाहिँ के हुन्छ भने उसको मानसिकतामा चाहिँ अब मेरो लागि कुनै अरू बाटो छैन होइन, एउटा अप्सन, लास्ट अप्सन भन्छ नि हाम्रो, हो लास्ट अप्सन भनेकै अब आत्महत्या, कुनै सल्युसन छैन, त्यो सल्युसन भनेकै यो हो भन्ने सोचमा त्यो पोइन्ट अफ टाइममा पुगिसकेपछि चाहिँ उहाँहरूले आत्महत्यालाई रोज्नुहुन्छ होइन, जुन चाहिँ गलत हो। हामीले चाहिँ अब त्यसलाई के गर्नु पर्यो भने हामी अब एज अ हजुर मिडिया पर्सन हुनुहुन्छ, म एज अ साइकाट्रिस्ट छु, मेन्टल हेल्थ पर्सन भएँ होइन, हाम्रो समाजमा हाम्रो एउटा रोल छ नि त होइन। अब हामीले के गर्न सकिन्छ भने आत्महत्या भनेको चाहिँ अब एन्ड अफ कुनै सल्युसन, कुनै प्रब्लम, समस्याको समाधान होइन होइन। हरेक कुराको कुनै समस्या हुन्छ भने त्यसको समाधान पनि हुन्छ होइन, त्यो समाधान के हुनसक्छ भन्ने बरु हामी त्योतिर जान सक्यो। तर अब मानिसहरूले चाहिँ अब धेरै समस्याहरू हुन सक्यो होइन, अब कसैलाई आर्थिक समस्या हुन सक्यो, कसैलाई घराइसी तनाव हुन सक्यो, कसैलाई विभिन्न मन सम्बन्धीको रोग होइन, मेन्टल हेल्थहरू हुन सक्यो, अन्य विभिन्न हुन सक्यो होइन।
सामाजिकदेखि लिएर अन्य विभिन्न समस्याहरू हुन सक्यो मान्छेमा।
सबै समस्याको अब उहाँहरूले चाहिँ आफ्नो एउटा एउटा बाटो रोज्नुहुन्छ, कसैले डक्टरसँग सल्लाह लिनुहुन्छ, उपचार गर्नुहुन्छ, कसैले आफ्नो आफन्तीजनसँग सल्लाह सेयर गर्ने हुन्छ, आफआफ्नो एउटा सल्युसन निकाल्नुहुन्छ। कतिजनाले चाहिँ कुनै अब समाधानै छैन, मेरो एउटा समाधान भनेको मृत्यु नै भन्ने पोइन्ट अफ टाइममा पुगिसकेपछि चाहिँ उहाँहरूले त्यसरी रोज्नुहुन्छ। अब साइकोलोजिकली पनि आत्महत्यामा धेरै देखिन्छ क्या, जस्तो हाम्रो दिमागमा हुने केमिकल तत्त्वहरूमा इम्ब्यालेन्स हुने होइन, घटी हुने, त्यसको रोल सँगैसँगै विभिन्न अरू हामीले भनेको जस्तै परिस्थिति, अब मलाई आत्महत्याको सोच आइरहेछ, मेरो पारिवारिक परिवेश पनि त्यस्तै छ, मेरो परिवार सपोर्टिभ छैन भने त्यसले झन् बढावा दिने भयो नि त। तर फ्यामिली सपोर्ट छ, पारिवारिक हामीलाई सपोर्ट छ होइन, साथसाथै अब मेरो लागि अस्पताल गएर मैले मनोचिकित्सकसँग सल्लाह लिने ठाउँ छ होइन। हामी पो काठमाडौँमा छौँ त होइन, कति विकट ठाउँहरूमा त त्यस्तो सर्भिस छैन नि त, एभाइलेबल पनि छैन होइन। हो त्यस्तो ठाउँहरूमा अब त्यस्तो बेलामा पनि त्यो हरेक कारणहरूले गर्दाखेरि चाहिँ भन्यो नि मान्छेको रोजाइ हुँदैन क्या आत्महत्या, उनीहरूले चाहिँ आफूले भोगिरहेको पीडाबाट मुक्त हुने एउटा बाटो रोज्न खोज्ने हो कि।
तर अन्ततोगत त रोजाइ नै बन्छ नि फेरि, होइन?
हजुर,
रोजाइ त हुँदैन, तर अन्ततोगत रोजाइमै परेर आत्महत्या हुने त हो नि, बाध्यताको रोजाइ, होइन?
बाध्यताको रोजाइ भनौँ न। हजुर।
ल खैर, अब यो तपाईँले यत्रो कुरा गरिराख्दाखेरि यत्रा डिसब्यालेन्सका कुराहरूको अन्तिम रिजल्टले गर्दाखेरि सुसाइडमा कन्भर्ट हुन्छ भनेर भनिराख्दाखेरि आत्महत्या सोचिरहेको व्यक्तिलाई नै पहिचान कसरी गर्न सकिन्छ? त्यो पहिचान नगरिकन त तपाईँ मेरो अगाडि हुनुहुन्छ, तपाईँ आत्महत्या गर्नु होला नहोला, अटेम्प्ट गर्नु होला नहोला भन्ने कुरा मैले पहिचान गरेँ भने न मैले तपाईँलाई रोक्न सकौँला, होइन?
हजुर।
त्यो पहिचान कसरी गर्ने?
हो, एकदमै राम्रो प्रश्न सोध्नुभयो हजुरले होइन। अब एज अ हामी सामान्य हामी अब नागरिक भएर पनि होइन, अब कोही व्यक्ति आत्महत्याको एकदम संवेदनशील गर्न सक्ने संवेदनशील अवस्थामा कसरी हुनुहुन्छ भनेर कसरी थाहा पाउने भन्दाखेरि चाहिँ अब हजुरले चिन्नु भएको व्यक्ति छ भने त एउटा व्यवहारमा फरक आउँछ होइन। आफूले चिनिरहेको साथीभाइ उसको हाँसी खेल्ने बोलिराख्ने व्यवहारबाट व्यवहार चेन्ज हुनसक्छ नि त, व्यवहारमा परिवर्तन देखिएको छ होइन। आफूले चिनिरहेको, अब नचिनेको व्यक्तिको त व्यवहार थाहा हुँदैन, एउटा व्यवहारमा परिवर्तन छ कि छैन त्यो पनि भयो। अनि प्रायः जस्तो आत्महत्याको सोच आउने व्यक्ति या आत्महत्याको लागि सोचिराख्नु भएको व्यक्तिहरूले कुनै न कुनै तरिकाले चाहिँ बयान गरिराख्नुहुन्छ क्या, एक्सप्रेस गरेको हुन्छ होइन। कसैले चाहिँ अब अलिकति प्यासिभ भनिन्छ, कसैले चाहिँ एक्टिभली नै भन्नुहुन्छ होइन। प्यासिभली भन्दाखेरि चाहिँ मैले भोलिको सूर्योदय देख्न नपाए हुन्थ्यो, म किन बाँचिरहेको छु होला भन्ने यस्ता यस्ता कतिजनाले चाहिँ आफ्नो प्रपर्टीहरू के के कस्तो छ अनि डिभाइड गरेर दिदिने होइन, आफ्नो सम्पत्तिहरू दिनुपर्ने व्यक्तिहरूलाई दिदिने त्यस्तो गर्नुहुन्छ। त्यो चाहिँ अब इन्डिरेक्टली चाहिँ समवेयर उहाँहरूले कतै सोच्नु भएको छ कि भनेर सोच्न सक्यो आफूले चिनिरहेको व्यक्तिले होइन। कतिजनाले चाहिँ अब आफ्नो यो प्रपर्टी दिने साथसाथै कतिजनाले चाहिँ अब प्यासिभली भनिराखेको हुन्छ भने कसैले चाहिँ मलाई बाँच्नै मन छैन, मलाई मर्नै मन छ भनेर नै भन्नुहुन्छ। कसैले
त्यो भनेको खण्डमा त त्यसको सल्युसन खोज्दै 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 जाने होला होइन?
कसैले त्यो भनेछ भने हाम्रो साथीभाइले नै मलाई त कस्तो वाक्क लाग्छ, जिन्दगी त दिगदार लाग्छ, म त मर्न पनि बाँच्न पनि चाहन्न भन्यो भने हामीले त्यसलाई लाइटली लिन भएन, हामीले चाहिँ एकदम त्यसलाई चाहिँ सिरियसली लिनु पर्यो। कहिलेकाहीँ चाहिँ अब आफ्नो मजाक गर्ने साथीले पनि त्यसरी भन्दाखेरि चाहिँ मजाक गरेकै जस्तो लाग्न सक्छ आफूलाई, तर कतिपय त्यो बाहिरबाट मान्छे हाँसिरहेको छ भने पनि भित्र कति पीडा हुन्छ भन्ने थाहा हुँदैन नि त। कसैले त्यसरी एक्सप्रेस गरेछ या भनेको छ भने हामीले त्यसलाई सिरियसली लिनुपर्छ, ए यो मान्छेलाई केही भएको त छैन नि भनेर कुरा गर्न सकियो होइन, के समस्या छ होइन, केही मद्दत चाहिन्छ भने हामी छौँ भन्न सकियो। कहिले पनि त्यो व्यक्तिहरूलाई चाहिँ मजाकको रूपमा लिने, इग्नोर गर्ने होइन। अनि त्यसपछि हाम्रो कस्तो हुन्छ नि, हाम्रो एज अ ह्युमन नेचर या मानसिकता अनुसार चाहिँ राम्रो सोच, पोजिटिभ सोच भनिन्छ नि, त्यो व्यक्तिलाई गाह्रो भइरहेको हुन्छ, पोजिटिभ सोचेर ठिक हुने भए त भइहाल्थ्यो होला नि होइन। जस्तै फर इक्जाम्पल मैले एउटा उदाहरण दिन्छु होइन, मैले चाहिँ फिजिकल हेल्थ र मेन्टल हेल्थलाई चाहिँ कसरी अब हामीले लिन सकिन्छ भन्ने। जस्तो हजुरलाई यहाँ अब के लडेर हात भाँच्नु भयो भने हजुर तुरुन्त हड्डीको डाक्टरकोमा जानुहुन्छ नि, प्लास्टर गर्नुपर्छ कि होइन, भित्र अब ओटी नै गर्नुपर्ने हो कि भनेर। तर कसैलाई एङ्जाइटी छ, कसैलाई डिप्रेसन छ भने योगा गर, पोजिटिभ सोच, राम्रो सोच भनिन्छ। कहिले हामीले मनोचिकित्सककोमा जाऊ, मद्दत लिऊ भन्छौँ त। त्यसरी नै हामीले मानसिक रोगलाई पनि लिनु पर्यो क्या। जस्तो हात भाँचिँदा प्लास्टर चाहिन्छ, हड्डीको डक्टर चाहिन्छ, त्यो चाहिँ रोग हो भने मनको समस्या चाहिँ किन रोग होइन भनेर लिँदैन त हाम्रो यो त ठुलो रोग हो नि, हो, पहिचान गर्न पनि गाह्रो हुने, मान्छेलाई गएर भन्न पनि गाह्रो हुने।
यो सबैभन्दा ठुलो रोग हो नि, पहिचान गर्न पनि गाह्रो हुने
अहिले त अब कति अवेरनेसहरू प्रोग्रामहरू भइरहेको छ, कतिजनाले बुझ्नुहुन्छ होइन। इभन अब अलि गाउँ गाउँको व्यक्तिहरूले पनि मलाई केही समस्या भयो कि भनेर जानुहुन्छ होइन। तर अब अलिक समय अगाडिसम्म कतिजनालाई त बाहिर गएर भन्यो भने नै ला मलाई पागल भन्यो कि, मलाई केही औषधि खायो भन्यो कि, मलाई परिवारले पनि अलिकति इग्नोर टाढा राख्ने हो घर समाजले भन्ने त्यस्तो सोचाइले पनि कहाँ अगाडि बढेर भन्नुहुन्छ। अहिले पनि कतिजनाले खुलेर भन्नै सक्नुहुन्न नि।
ल अब एकैछिन म तपाईँलाई एउटा कन्टेक्स्ट दिन्छु। यो गणेश नेपालीको आत्मदाह, गणेश नेपालीको आत्मदाह यो त्रिपुरेश्वरको राजधानी विभाग अगाडि भएको घटना, यो घटना तपाईँलाई पनि थाहा छ होइन?
हजुर, हजुर।
यो गणेश नेपाली बोल्दा बोल्दै बाइकबाट पेट्रोल झिक्छन्, आफैलाई छर्किन्छन्, शरीरमा आगो लाउँछन्। अगाडि महानगरका केही प्रहरीहरू हुन्छन्, सँगै हुन्छन्, तर उनीहरू रोक्दैनन्। यो चाहिँ गणेश नेपालीको मात्रै समस्या हो कि मनोवैज्ञानिक रूपमा अगाडि बसेर हेर्ने को पनि मनोवैज्ञानिक समस्या हो?
अब यो त्यो परिस्थिति कस्तो थियो त्यो परिस्थितिमा पनि भर परिन्छ होइन। अब जुन हजुर,
अथवा अझै जोडौँ, सँगसँगै बसेर तिनको भिडियो त धेरै आयो नि, ती बसेर भिडियो खिच्नेहरूको मनोविज्ञानले के काम गरिरहेको हुन्थ्यो, रोक्न सक्थ्यो कि सक्थेन, कि त्यो त्यतिखेर त्यस्तै खालको सोच आउँछ? किन भन्दाखेरि भिडियो खिच्नेहरूलाई पनि गाली अहिले भरमार आइरहेको छ होइन।
हो हजुर।
यी तिनटै क्यारेक्टरहरूको मनोविज्ञानले कसरी काम गरेर आउँछ?
अब हजुरले भन्नुभएको यो जुन सिचुएसन, यो जुन सिनारियो भयो होइन, सो यसमा चाहिँ अब एउटा त अब एउटा एज अ मानवताको नाताले पनि होइन, त्यो भिडियो खिच्ने टाइममा गएर रोक्न सकिन्थ्यो होइन, जुन परिस्थिति अनुसार। अब जुन प्रहरी विभागले पनि अब त्यो बेलामा तुरुन्त केही एफोर्ट गर्नुभएको भए, केही लिनुभएको भए सायद त्यो घटना हुँदैन थियो होला होइन। अब मेबी उहाँको अब जुन गणेश नेपालीजीको त्यो बेलामा मानसिकता के सोचिराख्नु भएको थियो, त्योभन्दा पहिला पनि उहाँलाई अब अरू केही समस्याहरू थियो कि के थियो त्यो त अब हामीलाई थाहा भएन नि त। पुरै अब उहाँको लाइफ हिस्ट्री त हामीलाई थाहा छैन। हामीलाई त अहिले अब त्यो जुन पर्टिकुलर जुन त्यो बेलामा भएको इन्सिडेन्टको घटनाको बारेमा मात्र हामीलाई त बोध छ होइन।
घटना हो।
हो त्यो बेलामा अब उहाँलाई पहिलेकै उहाँको परिस्थितिहरू कस्तो थियो थाहा भएन, तर त्यो अलिकति हेर्दाखेरि चाहिँ अब अचानक भयो नि त, अलिकति इम्पल्सिभ जस्तो हेर्दाखेरि सुनिँदाखेरि चाहिँ। अनि साथसाथै अब जुन भिडियो खिच्ने व्यक्तिहरू, प्रहरीहरू पनि उहाँहरूको मानसिकता बुझ्ने हो भने त उहाँहरूले अब धम्काए जस्तो सोच्नुभयो कि के प्रोसेस गर्नुभयो माइन्डमा होइन। तर जस्तो भए पनि कसैले त्यो गरिरहेको छ भने गएर तुरुन्त रोक्न सकिन्छ। त्यो भिडियो लिने टाइममा त गएर रोक्न सकिन्थ्यो नि त त्यो व्यक्तिलाई, किन गरेको। कहिलेकाहीँ त्यो हिट मोमेन्टमा त्यो मान्छेले अब दिमागमा के सोचिरहेको हुन्छ, के सेन्समा गर्नुभएको हो होइन, त्यो ठ्याक्क पोइन्ट अफ टाइममा उहाँलाई त्यो हेक्का नभएको हुन सक्यो होइन, त्यो हिट मोमेन्ट भनौँ न एकचोटिकोमा। अनि कसैले गएर ठ्याक्क रोकिदिएको भए ए गर्नु हुन्थेन भनेर उहाँलाई त्यो बोध पनि हुन सक्थ्यो।
ल खैर, अब यो आत्मदाहमै हामी छिरौँ है एकैछिन, किन भन्दाखेरि यो सबैभन्दा क्रूर खालको आफैले आफैलाई जलाउने बडो यो त पीडादायी खालको एउटा प्रोसेस हो नि त आत्महत्याको।
हजुर
सबै यो त दिमागमा पनि सुसाइड गर्छु भन्नेलाई पनि यो त पीडा हुने खालको सोच्दै आफैलाई जलाउने भन्ने यस्ता घटनाक्रमहरू जतिखेर आउँछन् नि त्यतिखेर वर्ल्ड वाइड ट्रेन्ड मैले एकछिन यसो हेरेको, हाम्रोमा पनि ट्रेन्ड हेरेको, एउटा आत्मदाह आउँछ, त्यसले एउटा चर्चाको प्रसङ्ग पाउँछ, त्यसपछि लगतै केही आत्मदाहका घटनाहरूको श्रृङ्खला देखिन्छ। किन यस्तो हुन्छ?
हजुरले भन्न खोज्नु भएको सायद यो कपी क्याट सुसाइड भन्ने कुराहरूतिर जान खोज्नु भएको होला होइन।
यो त तपाईँले भन्नु होला, यसको टर्म त मलाई थाहा छैन।
हुन्छ, अब यो जुन हजुरले भन्नुभयो आत्मदाहको ट्रेन्डहरू भन्ने होइन, यसमा चाहिँ अब मैले पहिलो कुरा भनेको चाहिँ सबैभन्दा ठुलो रोल चाहिँ हजुरहरूको हुन्छ यसमा होइन, मिडिया रिपोर्टिङको कुराहरू हुन्छ है। जस्तो कतिजना अब हजुरले हिस्ट्री हेर्नु भएको होला होइन, जुन यो अब अहिले पनि यहाँ विगत नेपालमा पनि अब घटनाहरू लगत्तै घट्दाखेरि चाहिँ अब यो एउटा ट्रेन्ड हुँदै गएको हो कि होइन, श्रृङ्खलाबद्ध हुँदै गएको
अब यो गणेश नेपाली पछि नै चारवटा आत्मदाह भइसक्यो।
हो, श्रृङ्खलाबद्ध हुँदै गएको हो कि भन्ने कुरा एकदमै अहिले चर्चामा आइरहेको छ, जसलाई चाहिँ अहिले कपी क्याट सुसाइड भन्ने टर्महरू पनि युज हुँदै गइरहेको छ होइन। सो यसमा चाहिँ के हुन्छ भने युजली यसमा चाहिँ हजुरहरूको एकदमै ठुलो रोल हुन्छ होइन। कसरी हजुरहरूले चाहिँ अब यो न्युजहरूलाई चाहिँ व्यक्त गर्नुहुन्छ, एक्सप्रेस गर्नुहुन्छ, मिडियामा देखाउनुहुन्छ होइन। कतिजनाले अब एकदम सेन्सेसनलाइज गरेर एकदम ठुलो बनाएर अनि जुन त्यो आत्महत्या गरेको ठाउँहरूमा एकदम वितरण एकदम डिटेलमा वितरणहरू देखाउने, यो गर्दाखेरि चाहिँ कस्तो हुन्छ नि, एकदमै संवेदनशील व्यक्तिहरू भनौँ न, भल्नरेबल मान्छेहरू जसलाई पहिले नै मानसिक रोगहरू छ, कसैलाई डिप्रेसन छ होइन, कसैलाई पहिल्यैदेखि नै एकदम आर्थिक समस्या तनावहरू भइरहेको व्यक्तिहरूले चाहिँ आफूलाई चाहिँ त्यो गरेको व्यक्तिसँग समानता भनेको दाँच्न खोज्नुहुन्छ क्या, उस्तै उस्तै लाग्ने भएर चाहिँ कतिजनामा चाहिँ त्यस्तो देख्ने चान्सेस बढी भयो है। अब यो अहिले जाँदै अहिले बढ्दै गइरहेको छ होइन। जुन मैले भने नि अब जसरी कसरी मान्छेहरूले चाहिँ लिन्छ, जस्तो युट्युबहरूमा हेरिराख्नुहुन्छ अनि एकदम डिटेलमा दिएको हुन्छ नि त, अनि यस्तो भयो उस्तो भयो घटनाहरू देखाइने होइन, कसरी गर्यो तरिकाहरू देखाइने, त्यो डिटेल देखाउँदाखेरि चाहिँ त्यो व्यक्ति हेर्ने व्यक्तिहरूले चाहिँ अनि कहिलेकाहीँ चाहिँ कस्तो हुन्छ नि, यो अलिकति सेलिब्रिटीहरू हुनुहुन्छ नि, देखिएको व्यक्तिहरूले सुसाइडहरू गर्नुभयो भने जो संवेदनशील व्यक्तिहरूले हेर्दाखेरि चाहिँ उहाँहरूले चाहिँ आफूलाई दाँच्न थाल्नुहुन्छ होइन। त्यो दाँच्ने क्रममा चाहिँ उहाँहरूले आफूलाई पनि त्यो जस्तै मान्छे ठानेर अब मेरो पनि औचित्य केही छैन, उहाँ जस्तै गर्नुपर्छ भन्ने मानसिकतातिर जान सक्छ है। यसलाई चाहिँ अब एउटा रूपमा लिन्छ। त्यही भएर मैले हजुरहरूको ठुलो रोल छ किन भनेको भने हजुरहरूले चाहिँ यस्तो न्युजहरूलाई चाहिँ हामीले एकदम सेन्सेसनलाइज गर्ने भन्दाखेरि पनि यसलाई चाहिँ हामीले एउटा प्रिभेन्सनको रूपमा चाहिँ लेसन या मेसेज दिन सक्छौँ होइन हाम्रो जनताहरूलाई। यो भनेको चाहिँ अब हामीले कसरी यो आत्महत्याहरूलाई चाहिँ कसरी रोक्ने, कसरी यसलाई चाहिँ प्रिभेन्सन गर्न सकिन्छ त्यसको बारेमा मेसेज दिने, कताबाट मद्दत लिने होइन। अहिले त सुसाइड प्रिभेन्सन हेल्पलाइन फोन नम्बरहरू पनि छ, त्यो फोन नम्बरहरूको बारेमा एजुकेसन दिने। अनि कतिजना आत्महत्याको प्रयास गरेको मान्छेहरू, प्रयास गर्नुभएको व्यक्तिहरूले पनि कथाहरू पनि छ नि त, उहाँहरूको रियल कथाहरू, जसले चाहिँ आत्महत्या गर्न खोजेको थिएँ तर मैले यो कारणले रोकेँ भन्ने सुन्नुभएको होला नि, ऊ रिकभर भएको स्टोरीहरू भनौँ न, त्यस्तोहरू हजुरहरूले चाहिँ मिडियाको थ्रु देखाउनु भयो भने चाहिँ जनताहरूलाई के कुरा जान्छ भने ए आत्महत्या भनेको चाहिँ कुरा रोक्न सकिँदो रहेछ होइन, यसलाई यो कसैलाई आत्महत्याको सोच आउँछ भने गर्नै पर्छ भन्ने छैन, यसलाई त रोकथाम पनि छ, मद्दत पनि लिन मिल्दो रहेछ भन्ने हामीले एज अ एउटा समाजको हामी त अलिक व्यक्ति भयौँ नि त, हामीले चाहिँ उहाँहरूलाई त्यस्तो मेसेजहरू दिन सकियो। हजुरहरूको त एकदमै ठुलो रोल छ यसमा है।
अब तपाईँ यही पेसामा हुनुहुन्छ होइन, साइकाट्रिस्ट हुनुहुन्छ, काठमाडौँका विभिन्न नाम कहलिएका अस्पतालमा तपाईँ आबद्ध हुनुहुन्छ। त्यस अर्थमा तपाईँ विभिन्न यस्ता व्यक्तिहरूसँग ठोकिनुहुन्छ, हरेक दिन ठोकिनुहुन्छ होला होइन। तपाईँको अगाडि कोही व्यक्ति आउने बित्तिकै यो स्टेजमा छ भन्ने कुरा थाहा पाउने जादुको छडी हुन्छ कि एकछिन कुरा गर्नुपर्छ?
जादुको छडी त कोहीसँग नि हुँदैन है, जादुको छडी भन्ने हुँदैन। तर बिरामी आफैले पनि पहिला बिरामीलाई कम्फर्टेबल गराउनु पर्यो, उहाँलाई सहज बनाइदिनु पर्यो होइन कुरा गर्नको लागि। डक्टरसँग सबै बिरामीले खुलेर कुरा गर्न सक्नु हुँदैन होइन। तर हामी मनोचिकित्सकसँग भनेको चाहिँ यस्तो व्यक्ति हो जोसँग चाहिँ जस्तो तपाईँले आफ्नो श्रीमती, आफ्नो घरको मान्छेसँग नभन्न सक्नु भएको कुरा पनि हजुरले मसँग आएर भन्न सक्नु पर्यो क्या खुलेर। हामीले त्यस्तो वातावरण बनाइदिनु पर्यो एउटा बिरामीको लागि, खुलेर भन्नुहुन्छ होइन। कति कुराहरू आफ्नो घर परिवार साथीभाइसँग गर्न नसकेको कुराहरू पनि हामीलाई आएर भन्नुहुन्छ, जुन चाहिँ हामीले एकदमै कन्फिडेन्सियल भनेको चाहिँ डक्टर र बिरामीको बिचमा मात्र रहनु पर्यो, त्यो अरूलाई थाहा हुन दिनु भएन, किनभने बिरामीले एकदमै हामीलाई भरोसा गरेर भन्नुभएको हुन्छ होइन। कुनै कुनै खण्ड हुन्छ जहाँनिर चाहिँ कन्फिडेन्सियालिटी हामीले तोड्न पर्ने, छुट्टै कसैको ज्यान बचाउनु पर्यो होइन, त्यस्तो भयो भने हो, नत्र भने बिरामी र डक्टरको नातामा चाहिँ हाम्रो एकदम गोपनीय हुन्छ त्यो कुराहरू होइन।
यो बडा इन्ट्रेस्टिङ कुरा गर्नुभयो, कसैको ज्यान जाने नै अवस्था आयो भने चाहिँ डक्टर र पेसेन्ट बिचको जुन एउटा कन्फिडेन्सियालिटी हुन्छ, जुन भरोसामा तपाईँहरूकोमा पुगेको हुन्छ, त्यो चाहिँ तोड्न तपाईँहरू पनि बाध्य हुनुहुन्छ भन्नुहुन्छ नि होइन?
कुनै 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 कन्डिसन
कस्तो अवस्था आउँछ त्यतिखेर? उहाँहरूलाई भनेरै तोड्नुहुन्छ कि उहाँको फ्यामिलीलाई बोलाएर छुट्टै भन्नुहुन्छ, उहाँलाई थाहा हुँदैन?
जस्तो उदाहरणमा लिए हजुर मेरो बिरामी हुनुहुन्छ होइन, अब हजुरलाई चाहिँ एकदमै कडा मानसिक रोग छ मानौँ होइन, अब कुनै सिजोफ्रेनिया भन्ने रोग छ हजुरलाई है, हजुर मसँग एक्लै आउनु भएको छ, हजुरलाई आफ्नो श्रीमतीमाथि शङ्का लाग्छ, त्यो भ्रम भयो, मैले उदाहरणमा दिएँ एउटा रोगको होइन, हजुरलाई भ्रम छ मेरो श्रीमती अरू कसैसँग लागेको छ, अब अर्को मान्छेसँग मिलेर मलाई मार्न खोज्दैछ भन्ने हजुरलाई त्यो भ्रम छ। अब हजुरले चाहिँ डाक्टर साहब मैले त अब प्लान बनाइसकेँ, मेरो श्रीमती र त्यो केटालाई मैले मार्ने प्लान बनाइसकेँ, अब मैले यस्तो गर्छु भनेर हजुर दृढ रूपमा हुनुहुन्छ। मलाई लाग्छ कि हजुरले अब त्यो अर्को व्यक्तिको ज्यान लिन सक्नुहुन्छ भने त्यो बेलामा मैले मानवताले एज अ डक्टर मैले त ज्यान हजुरको पनि बचाउनु पर्यो, हजुरसँगै हजुरको श्रीमती र अर्को व्यक्तिको पनि बचाउनु पर्यो। हो यस्तो खण्डहरूमा चाहिँ हामीले परिवारलाई इन्फर्म गर्नुपर्छ होइन, यो व्यक्तिलाई यस्तो समस्या छ, भ्रमको रोग छ, उपचार गर्नुपर्ने छ होइन, ज्यान जाने यस्तो यस्तो कन्डिसन भयो। अब अर्को कन्डिसन कुनै हुनसक्छ भने हजुर एक्लै आउनु भएको छ, हजुरलाई डिप्रेसन छ, हजुरको घर परिवारलाई केही थाहै छैन हजुरको बारेमा, उपचार गर्न आउनु भएको छ, हजुरलाई यस्तो समस्या छ भन्ने थाहै छैन, मलाई एकदम आत्महत्याको सोच आएको छ डाक्टर साहब, मैले त औषधि पनि किनेर राखेको छु घरमा, ओछ्यानभित्रै छ पोइजन, डोरी पनि ठिक पारेको छु, त्यसले भएन भने भनेर सबै प्लानहरू बनाएर मैले गर्छु, आज गर्छु, यो मिति तोकिसक्यो गर्छु भन्ने दृढ विश्वासमा गर्ने, मलाई लाग्छ कि अब हजुरले गर्नु नै हुन्छ भन्ने हो।
पोइजन।
त्यो खण्डमा मैले त अब हजुरको परिवारलाई त भन्नु पर्यो होइन, चाहिने व्यक्तिहरूलाई इन्फर्म गरिदिनु पर्ने हो। यस्तो खण्डमा चाहिँ हो अलिकति गोपनीयता ब्रेक गर्ने होइन एज अ डक्टर, नत्र भने चाहिँ बिरामी र डक्टरको बिचको त्यो गोपनीयता कुरा भनेको चाहिँ एकदम कन्फिडेन्सियल हुन्छ।
यो दुईटा घटनाक्रम बडो तपाईँले इन्ट्रेस्टिङ खालको बताउनु भयो, कतै एउटा थ्रिलर मुभी हेरे जस्तो आदि इत्यादि पनि जस्तो खालको। यो घटनाक्रम
हजुर
तपाईँको करियरमा ठ्याक्कै यस्ता खालको घटनाक्रमहरू आएको छन् कि छैन?
आएको छन् नि, किन नआउनु?
जसमा चाहिँ एउटा हस्बेन्ड आउँछ, मेरो वाइफ कुनै अर्को एउटा थर्ड पर्सनसँग लागिरहेको छ, म उनीहरूलाई मार्नको लागि तयार छु, के गर्ने होला भन्ने सोध्न आउँछन्?
आउनुहुन्छ नि त्यस्तो व्यक्तिहरू, धेरैजना आउनु भएको छ है, धेरैजना त्यस्तो रोग।
तपाईँलाई सोधेका छन्? बा
कतिजनालाई चाहिँ अब आफ्नो कतिजना फिमेलहरूलाई जस्तो शङ्का गर्नुहुन्छ भने कसैलाई चाहिँ बानी हो भन्ने लाग्छ, कतिजनालाई रोग भन्ने पनि थाहा हुँदैन कि उपचार गरेर त्यो भ्रम गइसकेपछि चाहिँ बल्ल बोध हुन्छ कि ए यो रोग रहेछ।
के गर्न आउँछन् त्यस्ता व्यक्तिहरू? के गर्न आउँछन्? जस्तो म मार्छु भनेर भन्न आउने त होइन होला, त्यो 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 सोल्युसनको लागि त आउने होइन होला।
प्राय घरमा श्रीमतीसँग झगडा भइसकेर होइन, विभिन्न प्रकारको समस्या भइसकेपछि प्राय परिवारले नै लिएर आउनुहुन्छ। तर कतिपय कुनै कुनै बिरामीहरू चाहिँ होइन आफूलाई शङ्का लागिरहेछ तर अलिक पढे लेखेको व्यक्ति जसले चाहिँ आफ्नो श्रीमतीलाई भन्न सकिरहेको हुँदैन होइन, कसलाई भनौँ भइरहेको हुन्छ होइन, हो त्यस्तो व्यक्तिहरू कहिलेकाहीँ आउनुहुन्छ मलाई केही समस्या भयो कि भनेर कतिजना अलिक एजुकेटेड मान्छेहरू। तर कति प्रायः जस्तोहरूको चाहिँ परिवारमा कलह भएर समस्या भएर श्रीमतीलाई हात उठाउने भएर होइन, ज्यानै लिन जान खोज्ने भइसकेपछि घर परिवारहरूले होइन अब कहिले पुलिसको हेल्पले या आफन्तीजनको हेल्पले बाँधेर समातेर पनि लिएर आउनुहुन्छ प्रायः चाहिँ पहिला नै। किनभने त्यो शङ्काहरू भनेको चाहिँ कतै न कतै बिरामीले देखाइरहेको हुन्छ क्या, जस्तो दिमागमा छ भने बिहेभियरमा नि त देखिन्छ नि त। दिमागमा तपाईँलाई शङ्का लागेको छ भने त बिहेभियरमा हजुरले श्रीमतीको फोन चेक गर्ने, श्रीमतीको पछि पछि लाग्ने गर्नुहुन्छ नि त। हो त्यो बिहेभियरमा नि देख्दै गएपछि त परिवारहरूले नोटिस गर्छ। नोटिस गर्दै गएपछि धेरै जस्तो परिवारहरूले बुझ्दै बुझ्दै गएपछि समस्या हो कि भनेर लिएर आउनुहुन्छ। कतिजनालाई चाहिँ यो बानी हो भन्ने लाग्छ, कुटपिट गरेर अस्पताल चाहिँ ल्याउनुहुन्छ तर रोग भन्ने थाहा हुँदैन, यो उसको बानी हो शङ्का गर्ने भन्नुहुन्छ। उपचार भएर त्यो शङ्का हटिसकेपछि चाहिँ ए ल रोग रहेछ भन्ने बोध पनि हुन्छ कतिलाई।
शङ्का चाहिँ उसलाई लागेको मात्रै हुन्छ कि शङ्कास्पद घटनाक्रमहरू पनि भएको भएर शङ्का गर्ने पनि हुन्छन् नि? फेरि शङ्का त रियल पनि हुन सक्छन् नि।
यस्तो हुन्छ युजली होइन। अब त्यो भ्रम नै हुन्छ, तर त्यो भ्रम बन्नको लागि पनि कुनै न कुनै इन्सिडेन्टहरू भएको कि, जस्तो शङ्कामा लाग्नको लागि श्रीमती अरू कोहीसँग हिँड्नै पर्छ भन्ने हुँदैन। जस्तो आफ्नै सधैँ बोलिरहेको छिमेकीसँग बोल्दा पनि बिस्तारै शङ्का लाग्ने मान्छेलाई किन मेरो छिमेकीसँग यसरी बोल्यो, घटना कतै न कतै केही भएको हुन्छ तर त्यो घटनालाई अर्कै रूपमा लिएको हुन्छ क्या बिरामीले चाहिँ, जसलाई त्यो रोग लागेको हुन्छ।
ल खैर ठिक छ। अब हामी अलिकति स्टेटको मेकानिजम र स्टेटको मनोवैज्ञानिक चिन्तनको विषयमा पनि कुराकानी गरौँ, तपाईँ यहाँको मौका छोपेर। जस्तो अहिले सुकुम्बासी बस्ती बालेन्द्र शाह नेतृत्वको सरकारले हटाएको छ, होइन?
हजुर
सरकारले के भन्यो, हामी 3 महिनाभित्र लाल पूर्जा बाँड्छौँ, 15 दिनभित्र सुकुम्बासीहरूको स्क्यान गर्छौँ, त्यो पहिचान गरिसकेपछि वास्तविक सुकुम्बासीलाई अबको 3 महिनाभित्र हामी लाल पूर्जा दिएर व्यवस्थित गर्छौँ, म्यानेज गर्छौँ भनेर भनौँ। 3 महिना बित्न आँट्यो, अस्ति किर्तिपुरको होल्डिङ सेन्टरमा बाढी पनि पस्यो, त्यहाँका सेल्टरमा बसेका सुकुम्बासीहरू समस्यामा परे। सरकार के भन्दैछ, तिमीहरू 25,000 रुपियाँ लिएर कतै अहिलेलाई अस्थायी टेम्पोररी म्यानेज गरिरख, हामी 3 महिनापछि तिमीहरूलाई अब थप अर्को 3 महिना थप्यो पछि लाल पूर्जा दिन्छु भनेर भन्यो। यो स्टेटको मेकानिजम र जो पीडित हो सुकुम्बासीहरू, यस्तो मेकानिजमले ती पीडितहरूलाई कस्तो असरसम्म पुर्याउन सक्छ, कस्तो खालको रिजल्टसम्म पुर्याउन सक्छ, दोहोऱ्याउन सक्छ? किन भन्दाखेरि स्टेटले आफ्नो नागरिकलाई कस्तो खालको बिहेभ गर्छ त्यसले त अर्थ राख्छ होला।
हजुर है, अब यो सन्दर्भमा चाहिँ म एकदम साइकोलोजिकलतिर जान्छु होइन, उहाँ जुन जसलाई चाहिँ समस्या परिरहेको छ उहाँहरूकोतिर जान्छु त्यो टपिकमा भन्दाखेरि पनि होइन।
एक्ज्याक्टली।
अब जुन हजुरले सुकुम्बासीको कुराहरू निकाल्नु भयो होइन, जब उहाँहरूको लागि त अब आफ्नो मेन बास पनि छैन, अब घाँस पनि छैन भन्नु पऱ्यो होइन, बासै नभइसकेपछि त। अब त्यो स्टेटमा कस्तो हुन्छ भने मेन अब हाम्रो यसो पनि हाम्रो देश त अलिक गरिब देशमा पर्छ होइन, पोभर्टीको लाइनमा पर्ने देश भइहाल्यो। अनि त्यही माथि के हुन्छ भने यो आर्थिक हाम्रो अभाव भनौँ न, आर्थिक अभाव पनि ठुलै रोल हो क्या। जस्तो हामीले बाहिर अब कतिजना हामीले आर्थिक अवस्था राम्रो भएको व्यक्तिहरू देखेको छ भने साथसाथै एकदमै आर्थिक अवस्था एकदमै लो भएको, कम भएको व्यक्तिहरू पनि धेरै हुनुहुन्छ नि हाम्रो देशमा त होइन। सो आर्थिक अवस्थाले एकदमै धेरै म्याटर गर्छ हाम्रो मानसिक समस्याको लागि या मेन्टल हेल्थको लागि भनौँ न।
र वास्तविक सुकुम्बासी तपाईँले भनेकै वर्गमा पर्छन्, वास्तविक सुकुम्बासी नै चाहिँ होइन?
हजुर हो। अब अनि कस्तो हुन्छ भने अब आर्थिक स्थिति हाम्रो लागि एकदमै, अब हामी आफै भनौँ न इक्जाम्पल, हजुर अहिले अब राम्रो पोस्टमा हुनुहुन्छ, भोलि गएर यो पोस्ट भएन होइन, आफूले गरिरहेको खर्चहरू भएन, खाना राम्रोसँग नभएपछि त बिस्तारै हजुरलाई कस्तो हुन्छ भने आफूले गरिरहेको ठाउँबाट डिक्लाइन मतलब घट्दै गइसकेपछि एउटा दिमागमा पनि के असर जाँदै गर्दै जान्छ भने अब केही पनि छैन, गर्न सकिँदैन, होप, त्यो जुन आफूलाई होप हुन्छ नि लाइफमा एउटा, त्यो होप नै जाँदै जान्छ कि तल जाँदै होपलेस भइन्छ भनौँ न। सो सो हाम्रो आर्थिक अभाव, अरू यो जस्तो सामाजिक अभाव, अरू अरू कुराहरूसँग आर्थिक अभावले पनि हाम्रो मेन्टल हेल्थलाई चाहिँ एकदमै असर पार्छ। जस्तै अब हजुरले सुकुम्बासीकै लिनुभयो होइन, उदाहरण दिनुभयो, अब उहाँहरूलाई पनि कतिजनालाई त समस्या सुरु भइसकेको होला नि होइन, कतिलाई एङ्जाइटी सुरु भइसक्यो होला, कतिजनालाई डिप्रेसन सुरु भइसक्यो होला होइन। अब हरेक दिन कहाँ बस्ने के गर्ने भन्ने तनाव त सताइरहेको होला नि त होइन। एक्चुअल सुकुम्बासी जसलाई चाहिँ समस्या भइरहेको छ होइन, मैले त्यो ग्रुपलाई भने जसलाई चाहिँ एकदमै आर्थिक अभाव छ।
एक्ज्याक्टली।
सो उहाँहरूको मानसिकतामा जस्तै अब हामीलाई उदाहरण लिउँ न, हाम्रो भुइँचालो जाँदाखेरि, अर्थक्वेक जाँदाखेरि कतिजनालाई समस्या सुरु भएन त, त्यो बेलामा कतिजनालाई यो मेन्टल हेल्थको समस्या भएर आउनु भयो नि त, कतिजनालाई एङ्जाइटी, कतिजनालाई यो पोस्ट ट्रमेटिक होइन पिटिएसडी भयो। अनि जस्तै कोभिडको टाइममा पनि धेरैजनालाई मेन्टल हेल्थहरू सुरु भयो होइन। त्यस्तै अब यो एउटा सन्दर्भ जुन हजुरले लिनुभयो होइन, जुन सुकुम्बासीहरूको लागि आर्थिक अभाव भयो, यसले गर्दाखेरि पनि धेरै मानसिक समस्याहरू त निकालिहाल्छ नि, र धेरैजनालाई भइ पनि सक्यो होला।
अब स्टेटले, गभर्मेन्टले, राज्यले कसरी यो कुरालाई सोल्युसन उन्मुख बनाउनु पर्छ यी सबै? किन भन्दाखेरि अहिले एङ्जाइटी सुरु भयो होला, डिप्रेसनमा होला, त्यसपछि त थप अर्को कन्सिक्वेन्सेसहरू पनि त भोग्नु त यही राज्यले पर्छ।
हजुर,
यसलाई रोक्नको लागि राज्य कस्तो बन्नुपर्छ, कस्तो हुनुपर्छ, सरकार कस्तो बन्नुपर्छ?
अब सरकार कस्तो बन्नुपर्छ भनेर मैले सरकारलाई एडभाइस दिने मान्छे त म कोही पनि होइन, तर पनि
न होइन, तपाईँ त मनोचिकित्सक हो, त्यहाँ भएका पात्र पनि त हुन् नि त, व्यक्ति नै हुन् नि तिनीहरू पनि।
हजुर हजुर, अब उहाँहरूले चाहिँ यस्तो माहौल हुनु पर्यो जसले गर्दाखेरि चाहिँ हामी नेपाली जनतालाई चाहिँ सहज हुनु पर्यो होइन। नेपाली जनता त सबैजना बराबर हुनु पर्यो नि त, सुकुम्बासी होस् कि अर्कै व्यक्ति होस् होइन, हजुर सबैजना समान हुनु पर्यो होइन।
अर्बपति किन नहोस्।
अब गभर्मेन्ट सरकारको त दायित्व नै हो कि नेपाली जनता, हरेक जनतालाई चाहिँ खुसी हुनु पर्यो, स्वास्थ्यजनक हुनु पर्यो होइन, सबैजनालाई चाहिँ इक्वली ट्रिट हुनु पर्यो होइन। अब कसरी हुन्छ उहाँहरूलाई चाहिँ उहाँहरूको तर्फबाट कसरी गर्न सकिन्छ, अब सजिलो वेमा कति दिनुपर्ने, के दिनुपर्ने, अब त्यो त धेरै सरकारलाई नै थाहा होला कति वर्ग दिनुपर्ने हो अब सुकुम्बासीहरूलाई। तर यति हुनु पर्यो कि सरकारले चाहिँ अब एउटा आफ्नो एउटा
नागरिकलाई, जनतालाई।
नागरिकलाई एउटा ऊ बनाउनु पर्यो, प्लानिङ हुनु पर्यो, जसले गर्दाखेरि चाहिँ सबैजनालाई चाहिँ सम्मान राइट पुग्नु पर्यो होइन। के चाहिने जनताको लागि, के हितको लागि राम्रो हुन्छ, के बेटर हुन्छ, त्यही नै गर्नु पर्यो।
अल is good भन्ने प्लानमा अगाडि बढिरहेको छ सुकुम्बासीको लागि, कस्तो लाग्छ तपाईँलाई बाहिरबाट हेर्दाखेरि यो केसमा, अनेस्ट आन्सर दिनु पर्दाखेरि?
अब बाहिरबाट हेर्दाखेरि त रियल सुकुम्बासीको लागि भन्छु है मैले, रियल सुकुम्बासीको लागि चाहिँ अब पुरै रूपमा चाहिँ भएको छैन होइन। अब कसरी हुन्छ गर्न चाहिँ पर्यो एज अ गभर्मेन्ट होइन, सुकुम्बासी मात्र होइन, जो कोही पनि अब साधारण जनता हामी सबैजनाको लागि चाहिँ हामीले हेर्ने भनेको त सरकारलाई हो नि त होइन। सरकार राम्रो भयो भने देश राम्रो हुन्छ, सरकार राम्रो भएन भने देश राम्रो हुँदैन, त्यही त हो नि। हामीले अरू देशहरू जुन डेभलप भएको देशहरूमा पनि किनभने गभर्मेन्ट राम्रो छ, गभर्मेन्टले राम्रोसँग गरेकोहरू त कन्ट्रीहरू देशहरू राम्रो भएको छ नि त होइन।
हस्, आउनुभयो, आफ्नो विचार राख्नु, धेरै धन्यवाद।
Thank you so much. हस्।
दर्शकवृन्द, आजको लागि प्राइम संवाद सकियो। हेर्दै गर्नुहोला प्राइम एचडी। नमस्कार।